माघ 27 गते ठमेलमा जाँड खाएका, रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा स्वयंका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँलाई उन्मुक्ति दिइन्छ। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन। उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही मेरो माग छ। सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश।